पूर्व प्रधानमन्त्री प्रचण्ड सबै बोलिरहेछ।
21 सिटको गुलामी गरेको
रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन। किन राख्न पर्यो हिरासतमा? हाजिरी जमानीमा छोडिदिए भइहाल्यो नि। जे जे जाँचबुझ गर्नु छ गरे हुन्छ नि। त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो। म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो।
सबै 21 सिटको गुलामी गरेको, 21 सिटको गुलामी गरेको।
पूर्व प्रधानमन्त्री प्रचण्ड, बाबुराम लगायतका राप्रपाका नेताहरू, ज्ञानेन्द्र शाहीहरू सबै बोलिरहेछन्।
ओहो, तपाईँले राप्रपाको सुन्नुहोस्, पञ्चायत कालमा त म जुलुस पञ्च राप्रपा भनेको त पञ्चहरूको जमात होइन, हो कि होइन भन्नुहोस् न।
रातारात नलर भोलिपल्ट ल भने हुन्थ्यो भनिरहेछन् त। हो,
पञ्चायत कालमा म जुलुस लगाएर गइरहेको छु, घोक्रेठा पक्रेर मलाई यस्तो हुत्याएर लगेर गाडीमा हालेर लगेर थुनेर राखेको छु। ए 24 घन्टा भातै खान दिएन। पञ्चायत त हो नि त, याद छ नि तपाईँलाई, 24 घन्टा भातै खान दिएन। तर त्यो पञ्चले गरेको होइन, त्यो त प्रहरीले त्यहाँ गर्यो। आदेश कसले दियो? अञ्चलाधीशले दियो। अब सबै कुरा त्यतिखेर प्रधानमन्त्री मरिचमान श्रेष्ठलाई नाउँ लगाएर त भएन। मैले मरिचमानले यसो गर भनेको त थिएन नि त्यहाँ त। त्यसैले तपाईँले के गर्नु पर्यो भनेदेखि केपी ओलीले यसो गर भनेर भन्यो भन्ने कुरा चाहिँ पुरा पछि लाग्ने केपी ओलीको विरोध गर्ने कुरा। केपी ओलीलाई त थाहा पनि थियो होला त्यहाँ के कसलाई कहाँ के सबै कुरा थाहा हुन्छ, मतलब हुँदैन। अब त्यो भएपछि तपाईँले के देख्नुहुन्छ भने रविलाई राति लगेको केसमा रोइलो गर्नु आवश्यकै छैन।
तर प्रेसर चेक गर्न पनि दिइएन भन्ने किसिमको जुन आएको छ नि बाहिर कुराहरू, के हो यो?
उसले आफ्नै प्रेसर आफै बोकेर हिँडेछन्।
तर बढी चाहिँ जसरी पोखरा लर चेक गर्दा त उनको बढेको देखियो।
तपाईँले अनि कति बढेको छ त्यो त हाम्रो अहिले छँदैछ, जति ऊ बढेको छ नि त्यति त नेपालका कम्तीमा 40% मान्छेलाई त्यसरी बढिरहेको हुन्छ। कसले चेक गरिदिने, तिनीहरू कसले हेरिदिने? गल्ती त गरेका छन् नि। मैले सुन्नुहोस् न,
मानवाधिकार आयोगले पत्र काट्यो नि जसरी प्रमुखलाई,
पत्र त मानव अधिकार आयोगले धेरै पत्र उजुरी परेपछि पत्र काट्नै पर्छ, उसले उजुरी परेपछि काट्नै पर्छ, अदालतमा उजुरी परेपछि हेर्नै पर्छ। त्यस्तै हो त। मानव अधिकारको आयोगले गर्ने काम गर्छ, तर पत्र काटेर बोलाएर इन्टरभ्यू लिने बित्तिकै उसलाई पनि के गाली गर्छन् भन्ने भयो नि त। र अहिले पत्र नकाटिदियो भने त फेरि भोलिपल्ट जुलुस लिएर जान्छन् त्यहीँनिर। अनि त्यो जुलुसबाट बच्छ। सबैजना 21 सिटको गुलामी गरेको मात्रै हो। सबैले जतिले गरिरहेको छ नि अहिले 21 सिटको गुलामी गरेको, किन जसलाई जसलाई त चाहिएको छ। हामी सार्वजनिक पदमा छैन, हामीलाई चाहिएको छैन, हेर्नुहोस् त्यसैले हामी सत्य बोलिरहेको छौँ।
शेखर कोइरालालाई किन आवश्यक छ त 21 सिट?
भविष्यमा प्रधानमन्त्री भयो भने त्यो 21 सिट चाहियो भने प्रधानमन्त्रीको दावेदार भएर हिँड्यो भने के ठेकान, काङ्ग्रेसको संसदीय दलको नेतै चेन्ज भएर शेखर कोइराला भइदियो भने त्यो 21 सिट चाहिएन? चाहियो चाहिएन भन्नु तपाईँ, अब हिसाब लाउनु न। त्यति पनि नबुझेर किन चाहियो भनेर सोध्नुहुन्छ तपाईँहरू त। चाहियो, सबैलाई 21 सिट चाहियो। त्यति मात्रै होइन, भविष्यमा चुनाव जहाँ उठिन्छ आफू, सुन तपाईँलाई मैले एउटा
जुन हिसाबले प्रचण्ड, ओली, प्रचण्ड, बाबुराम भट्टराई यी सबै बोलिरहेछन् नि, सबै 21 सिटको उसले
बाबुराम भट्टराई भन्ने बित्तिकै मलाई भारतको याद आउँछ। त्यस्तो बाबुराम भट्टराईको कुरा तपाईँले गर्ने हो त होइन? अनि त्यस्तो तपाईँले के देख्नुहुन्छ भनेदेखि एउटा कुरा तपाईँले विचार गर्नुहोस्, बाबुराम भट्टराई भनेको कस्तो व्यक्ति हो त? बाबुराम भट्टराई भनेको खुनको आहालबाट र मान्छेको रगतको आहालबाट सत्तामा आएर प्रधानमन्त्री भएको मान्छेले मानवाधिकारको कुरा गरे हुन्छ। एउटा अधिकारी सरलाई दिउँसै पढाइरहेको ठाउँबाट, चकडस्टर लिएर पढाइरहेको ठाउँबाट तानेर लगेर घाँटी रेटेर मार्ने पार्टीको नेता होइन उहाँ। त्यो हामीले गल्ती गऱ्यो भने कहिले भनेको छ? अनि तिनले अब मानवाधिकारको कुरा गर्ने, अनि तपाईँले फेरि पत्याइदिने, अनि त्यसको पछि लागेर भिडियो लिएर हिँड्ने क्या फेरि अचम्म लाग्छ। 5000 मारेको जिम्मा लिन्छु भन्ने मान्छेले ढुङ्गा हान भनेर भाषण गर्ने मान्छेले अब 64 ढुङ्गा हान, अब हामी फेरि फर्किनुपर्छ पछाडि भनेर इट्टा हान भन्ने मान्छेको को अनि तपाईँले मानव, अनि उसले बोलेको कुराको पछि लागेर त मानवाधिकारलाई उसले बोल्थ्यो। अरे राम, मानवाधिकारलाई उसले बोलेपछि उसको पछि लाग्नु भयो भने देश के हुन्छ? जनता कहाँ जान्छ? जनतालाई भरमाउन नपार्नुहोस् न। बाघले घाँस खायो भनेर फोटो हालेर हुन्छ? भेट्टायो भने त मासु रगत खाइहाल्छ नि बाघले त, भन्छ नि। त्यसै भएर नि भन्नु तपाईँले। त्यसैले गर्दा यी सबै कुराहरूमा म त अचम्म लाग्छ क्या तपाईँहरूको त्यो हेरेर।
भनेपछि प्रचण्डको स्ट्याटस त्यो एक किसिमले 21 सिट एउटा देखाउनको लागि मात्रै हो।
हो देखाउनुको लागि, किनभने होइन यसो छ नि, प्रतिपक्षमा भएको धर्म निर्वाह गरेको सबै भाषामा भन्ने है। 5000 मारे किन कति कुरा भन्नु बिचरा दिक्क लाग्छ, ऊ पनि मानवै हुन्। प्रतिपक्षमा छु, प्रतिपक्ष समस्यामा परेको छ अनि त्यही भएर प्रतिपक्षको लागि उसले बोलिदिएको, कहिलेकाहीँ उसले गर्दा उसले पनि बोल्नुपर्ने हुन्छ। प्रचण्डज्यूको आज तपाईँले चितवनमा विशाल आमसभा गर्दैछन्, उनीहरूले खबरदारी सभा गर्दैछन्, हेर्नुहोस् छ नि प्रचण्डको पनि मान्छे छैन र छ त। प्रचण्डले गर्जिए भने एकपल्ट भारत पनि फर्किन्छ नि, याद छ नि तपाईँलाई। मैले तपाईँलाई पहिले भने भारतसँग आँखा जुदाएर कुरा गर्न सक्ने मान्छे भनेको एउटा प्रचण्ड मात्रै थिए, छन् पनि तपाईँले हेर्नुभयो भने। महाकाली सन्धि गरिसकेपछि केपी ओलीले आँखा जुदाउन छोडिहाले, हेर्नुहोस्। अब अहिले आएर लास्टमा सिंहमेव जयते कि सत्यमेव जयते भन्नुहुन्छ, पुरानो कुरा सुधार्नुभयो होला, भिन्दै कुरा हो। तर पहिले त महाकाली सन्धिमा चुकेकै हो नि केपी ओली बा, होइन र? इतिहास हेर्नुहोस् न तपाईँले, प्रचण्डले भारतमा बसेर ज्वाइँ जस्तो पालिएर नेपालमा मान्छे मार्ने काम, आन्दोलन गर्ने काम त गरेको रहेछ नि त। आखिर मैले भनेको त्यो सुधीर शर्माले लेखेको किताबमा छ, उहाँले आफै कतिपल्ट म त्यहाँ इन्टरभ्यू इन्डियामा इन्टरभ्यू दिएका कुरा आइरहेछन्, रहेका पूर्व कर्मचारीहरूले भनिरहेका छन्, एसडी मुनिले भनिरहेका छन्, त्यसको खण्डन छैन। त्यसपछि अब तपाईँले जनताले आउटडेटेड भइसकेको औषधिहरू प्रयोग गर्ने भनेको त नेताहरू नो not eigen भन्ने कुरा छ नि, त्यो गर्ने हिँड्ने। अनि त्यसैको पक्षमा उसले एकपल्ट बोल्यो त्यो वार र मिडिया त्यतिपट्टि लागेर, मिडिया पनि के छ भनेदेखि नि, मिडियाले मिसन पत्रकारिता गर्दैन, मिडिया जहिले पनि सरस्वतीको उपासक हुनु पऱ्यो, सत्य बोल्नु पर्यो। सरस्वती भनेको बाणीमा सरस्वतीको वास होस् भन्छौँ क्या हामीहरू, तर मिडिया के छ भने लक्ष्मीको उपासक छ। कसको इन्टरभ्यू कसले बढी हेरिदिन्छ अनि त्यसको मात्रै लिने चलन छ। त्यसले ढाँट होस् कि छल होस् कि वाहियात कुरा गरोस् कि चुट्किला सुनाओस् कि, त त्यसैको पछि लाग्ने कुरा हुन्छ मान्छेहरू। यो नै मिडियाको पनि गलत छ। आज पत्रकार महासङ्घको चुनाव छ, हेर्नुहोस् छ नि त, अहिले अलि नोमिनेसन गरेका छन्, हेर्नुहोस् त पत्रकार महासङ्घ, त्यही पत्रकारले के भन्छ, स्वतन्त्र व्यावसायिक पत्रकारिता भन्छन्, त्यही पत्रकारले के भन्छ, एमाले र के अरे प्रेस युनियन ऊ मिलेर यसो गरे, यो ग्रुप त्यो ग्रुप, हेर्नु त हरे राम, हेर्नुहोस् त तपाईँ विचार आफै विचार गर्नुहोस् त। अनि को छ सधैँ? एक दुईजना सधैँ छन्, विजय कुमार, राजेन्द्र दाहाल, होइन तपाईँले हेर्नुभयो भने अर्को तपाईँले त्यो युवराज घिमिरे, नारायण वाग्ले जस्ता पत्रकारहरू, गुरुराज लुइटेल जस्ता पत्रकारहरू हामीले हेर्दाखेरिको छन्, गरिरहेका छन्। तर के छ भने उनीहरूलाई पनि भकुन्डो बनाइरहेका छन् मान्छेहरूले, हेर्नुहोस्, युज एन्ड थ्रो गरिरहेको अवस्थाहरू छ। अब यस्तो अवस्था भएपछि तपाईँले के देख्नुहुन्छ भनेदेखि के हामीले यति बोलिदिएर जनतालाई एवारनेस गराउनु मात्रै हो। ए जनताले के बुझ्नु पर्यो भने जसले सुन्छ उनीहरूले सुन्छ, ए वास्तविकता त यो त रहेछ भने बुझ्ने हो उनीहरूले। त्यसो भए तर त्यो वास्तविकता पुरा गरेर व्हाइट डेमोक्रेसी अथवा 5-5 वर्षमा आवधिक निर्वाचन हुन्छ, त्यतिखेर विवेक पुर्याएर भ्रष्टाचारीहरूलाई, ज्यानमाराहरूलाई भोट नदिने सिस्टम बसाल्नु पर्यो। तर त्यो हिम्मत पनि जनताले काहीँ काहीँ गरेका छन्। बालेनलाई चुनाव जिताए, हर्क साम्पालाई चुनाव जिताए, गोपाल हमाललाई चुनाव जिताए, केही न केही त गरेका छन्। तर एक दुई ठाउँमा एक दुईवटा सहरमा मात्रै गरेर भएन, गाउँ गाउँबाट बस्ती बस्तीबाट उठाउने गीत त छ त। गाउँका मान्छेहरूले पनि अब बट हामी एकपल्ट कठोर भइदिएर सही निर्णय गऱ्यौँ भने देशको मुहार फेरिन्छ भनेर युवा जमातलाई चुनावमा जिताउने, भ्रष्टाचार नगर्नेहरूलाई जिताउनेलाई पो गर्नुपर्छ त। यहाँ त के छ भने सङ्गठनको नाउँबाट दादागिरी चल्दछ। तपाईँ आफै भन्नुहोस् त, रवि लामिछानेको पक्षमा जुलुस निकालेको छन् जुन ठाउँ ठाउँमा, गणतन्त्रको लागि पाइन्छ।
पर्सामै हिजो जुन किसिमले जुलुस भयो सिमरामै,
त्यो जहाँ पनि जहाँ जानुहोस् त्यहाँ निक्लिरहेको छ। किनभने त्यहाँ तपाईँले हेर्नुभयो भने नेपाल
क्रेज त रहेछ नि त रविको होइन? अझै पनि
क्रेज होइन, तपाईँले काठमाडौँमा हेर्नुभयो भने एउटा कसैले जुलुस निकाल्ने मान्छे आइहाल्छ, रवि त्यहाँ आउँछन्, ऊ आउँछन्, ऊ आउँछन्, हेर्नु नि त के भन्ने हुन्छ। क्रेज भएको भए तपाईँ एउटा कुरो भन्दा, क्रेज भएको भए चारै दिशाको अदालतहरूले पक्राउ पुर्जी जारी गर्थे। एउटा अदालतले छ र चारै दिशा, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाको अदालतबाट पक्राउ पुर्जी जारी हुने मान्छे को हो भनेर गिनिज बुकमा नाउँ राख्नु पऱ्यो भने काहीँ नभेट्यो भने हे नेपालमा छ नि त्यो रवि लामिछाने भनेर राखिदियो हुन्छ, छ नि त चारै दिशाबाट भनेर। अब तपाईँ भन्नुहुन्छ हामीले उनी गृहमन्त्री हुँदाखेरि, रवि लामिछाने गृहमन्त्री हुँदाखेरि हामीले नै बोलेका छौँ, कैलाश सिरोहीको पक्षमा सबै पत्रकार लागे। तर मैले के भने त्यतिखेर तपाईँहरूसँग भनेको छु नि, अदालतले पुर्जी दिएको छ पक्राउ पुर्जी, त्यसले अदालतको सम्मान गर्न पनि तपाईँको जानुपर्छ। म कैलाश सिरुवाको पक्षमा छैन, किन म अदालतको पक्षमा हुनुपर्छ। किन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र निकायहरू हो। कार्यपालिका र व्यवस्थापिकाले नराम्रो गतिविधि गर्यो भने पनि न्यायपालिकाले हेरिरहेको छ, शाही आयोग विघटन गरेको छ। धेरै ठाउँमा धेरै कुरामा यस्तो राम्रा राम्रो निर्णयहरू अदालतले गरेको छ। त्यसले गर्दा अदालतलाई सम्मान गरौँ, जाउँ भनेको। अब तपाईँले के गर्छन्, यहाँ उहाँ लगेर दुःख दिइरहेको छ अरे, यहाँ उहाँ लगेर दुःख दिएको छ भने तपाईँले वीरगन्जको पर्सा जिल्ला अदालतलाई सम्मान गर्नुहुन्न, चितवन जिल्ला अदालतलाई सम्मान गर्नुहुन्न, कास्की जिल्ला अदालतलाई सम्मान गर्नुहुन्न।
तर चितवनमा त अर्को दिन राख्दै गर्दा झन् ठुलो झडपको परिस्थिति, झन् ठुलो र्याली, त्यो जनताको आक्रोश, त्यो थेग्न नसक्ने भएर रातारात पोखरा लैयो भनेर प्रहरीले जुन भनेको छ नि, यो चाहिँ आफैमा हास्यास्पद होइन?
तपाईँलाई थाहा, तपाईँ फेरि तपाईँ कसरी हेर्नु, त्यो थेग्न नसकेर भन्दा पनि दुईवटा कुरा छ। बिहान लग्यो भने फेरि जुलुस आउँछ, त्यो जुलुसले के गर्छ भने ठेकान छैन। जुलुसलाई कन्ट्रोल गर्न कति खर्च गर्नुपर्छ, 8-9 जना पुलिस नै त्यतिखेर घाइते भइसकेका छन्, फेरि प्रहरी घाइते किन पार्ने त भनेर प्रहरीले शान्ति सुरक्षाको दृष्टिकोणले उसले राति नै लगिदियो भने ढुक्क हुन्छ भन्ने भयो, राति नै लगिदियो। हेर्नुहोस् है, तपाईँलाई मलाई मेरो ब्लड प्रेसर चेक गर्न भन्नुभयो नि उहाँले, ठिक छ। पछिल्लो पटक उहाँले ब्लड प्रेसर चेक कहिले गराउनु भएको थियो त्यो डाटा हेर्नुहोस् क्या। पिसाब फेर्न गएको हो र टोइलेट 5-5 मिनट जानु भनेर सुगर भएकोलाई त्यो पनि हामी हरदम देखाइरहने होइन नि त। अनि उता अब प्रहरीले गाडीमा हाल्यो, लग्नुपर्ने छ, तुरुन्तै लैजा भनेको छ, उहाँ जाने बित्तिकै 3 घन्टा पछाडि पुगिहालिन्छ, 3 घन्टा पछाडि ब्लड प्रेसर चेक गरिहालिन्छ, सक्यो त कुरा। गऱ्यो त, जाने बित्तिकै गरेनन्, पोखरा लाने बित्तिकै गरेनन्, चेक गऱ्यो त, बोलायो त्यहाँ व्यवस्था गऱ्यो, ल त्यहाँ चेक गर्ने हामी आउँदैछौँ चेक गर्नु। हामी कहिले के हुन्छ, बिरामी पऱ्यो भने कहिले रिफर गरिदियो भने कुदाएर लिएर लान्छ एम्बुलेन्समा।
तर कहाँ लान लागेको पनि थाहा दिएनन्, पछि सबै सुतिसकेका थिए।
पोखरा लानुपर्ने के, त्यो गलत कुरा
त्यसपछि ड्राइभरलाई सोधेको सर कास्की जाँदै हो भनेर ड्राइभरले मलिलो स्वरमा भने भन्ने किसिमका बाहिर कुरा आइरहेछ नि।
होइन। उसले भन्ने ड्राइभर त्यसो भन्ने ड्राइभरले ढाँट्यो त, ड्राइभरले उसले सोधेको थिएन कसैलाई, अनिखेर सोधेपछि भनिदियो त। तपाईँ भन्नु त सोध्दै नसोधे कसले भन्छ तपाईँलाई? तपाईँको नाउँ के हो नसोधेको म तपाईँलाई मेरो
परिवारलाई नि फोन गर्न दिएनन् एकचोटि भन्ने कुरा आएको नि।
होइन। अनि के प्रहरी परिवारलाई सधैँ फोन गर्ने के हो, ससुराली घर गएको र परिवार हरदम फोन गरेर नि, त्यो ससुराली घर त हो नि त। जतिखेर परिवारलाई फोन, मेरो मन लाग्यो फोन गर्छु भन्ने पाइने हो त। त्यो टाइम हुन्छ नि, यति बजीदेखि यति बजीसम्म बोल्न दिने भन्ने हुन्छ के। हामीलाई त परिवारलाई भेट्न पनि दिएको थिएन। म 45 के अरे यस बहुदल आइसक्यो सङ्कटकालको बेलामा थुना हुँदाखेरि सानो छोरा 4-5 वर्षको थियो, छोरालाई चाहिँ जान दिए त्यहाँनिर, सानो बच्चा भएकोले, तर अरू कोहीसँग भेट्नै दिएन मलाई प्रहरीले। मेरै आफ्नै ठाउँमा लानमा हेर्नुहोस्, मेरो मानवाधिकार भेट्न त दिएन। त्यतिखेर थाहा छ तपाईँलाई, मलाई भेट्न दिएन, तर मेरो एउटा चिठी आएको थियो मेरो क्याम्पसबाट। म चाहिँ क्याम्पसको यहाँ सरले पठाउनु के अरे दाइले पठाउनु भएको थियो। म थुनामा हुँदाखेरि बिए पास भएको थाहा पाएको मैले, हेर्नुहोस्, थुनामा हुँदाखेरि बिए पास भएको थाहा पाएको। अब यो तपाईँले हेर्दा के देख्नुहुन्छ भनेदेखि, के तपाईँ आफै भन्नुहोस् मलाई, मैले त्यतिखेर मेरो मानव अधिकार हनन, किन उनीहरूले जे आदेश छ उसले त्यही गरेको हुन्छ। मानव अधिकार हनन, मानव अधिकार हनन चाहिँ होइन कि सर, तपाईँहरूले के विचार गर्नु भनेदेखि यो उडाइएको कुरा मात्रै हो। रविको चाहिँ मानव अधिकार, कैलाश सिरोहीको चाहिँ मानव अधिकार होइन, राति राति लगेको छ। हेर्नुहोस् है, मैले त फेरि के भन्दैछु त थाहा छ, जसरी कैलाश सिरोहीलाई छोडियो नि त्यस्तै गरेर यो फिल्म हो क्या, तपाईँ नाटक हुन्छ नि फिल्म कहिलेकाहीँ। कैलाश सिरोहीलाई जे जे गर्यो त्यो कैलाश सिरोहीलाई पकडा पुरी जारी गरियो, राति पठाइयो, सबै कुरा पुग्यो। अब मलाई राति लगेको थियो, यसलाई पनि राति लगिदिनुहोस् न भन्ने भयो होला, लगिदियो भइगयो। अब उसलाई हेलिकप्टरमा हालेर ल्याएको थियो यहाँनिर बिरामी सिरामी भनेर, अनिखेर त्यो के गरेर छोडेको थियो भनेदेखि अर्को बेला उपस्थित गर्ने गरी भनेर तारिकमा छोडे होइन, तारिकमा भन्दा पनि के नै बोलाएको उपस्थित गर्ने छोडे। त्यस्तै यिनलाई पनि ए बिरामी भएको देखाउँछन् यताउता। अब मौसम पनि चेन्ज छ अहिले, हेर्नुहोस् भाइरल के होला, ज्वरो सोरो आउला, रुगाखोकी लाग्ला, ए बिरामी परे भनेपछि अलिकति अहिले ममता पलाउला प्रधानमन्त्रीलाई पनि। अनि त्यहाँबाट के ए केटालाई छोडिदियो, अब 21 सिट छ, मलाई चाहिन्छ, मैले डोराएर नेपाल टिममा ल मैले तपाईँलाई भनेको छु। अनि हेलिकप्टरमा चढाएर हतपत ल्याएर बिरु हस्पिटलमा अथवा यहाँ कुन हस्पिटल छ काठमाडौँको हस्पिटलमा उसलाई भर्ना गरेर हेर्नुहोस् है, अनि उसलाई चाहिँ रिहा गरिदियो भनेदेखि ठ्याक्क फिल्म पुरा हुन्छ, कैलाश सिरोहीको र उसको रोल ठ्याक्कै मिल्छ, ठ्याक्कै त्यही हुनुपर्ने। त्यही भएर म तपाईँलाई जहिले पनि उनी हिरासतमा हुन्छन्, जेल पर्दैन भनेर म अहिलेदेखि भनेको 1 महिना भइसक्यो भनेको। उनी पक्राउ पर्नुभन्दा अगाडि पक्राउ पर्छन्, हिरासतमा हुन्छन्, तर जेल पर्दैन।
ए रवि जेल पर्दैनन्।
अहिले भनेको उसले भन्यो, तपाईँ बिर्सिनुभयो कि त्यत्रो भन्यो, कतिपल्ट तपाईँलाई भनिसकेको छु। त्यो भएर ढुक्क हुनुहोस् न, तपाईँहरू 90 दिन पुग्न दिनुहोस्, किन चिच्याएको भन्छु म। हो गर्नुहोस्, गणतन्त्र हो, आन्दोलन गर्नुहोस्, जेल हाल्नै हुँदैन। रविलाई जेल हाल्ने हो भने त्योभन्दा अगाडि त्योभन्दा बढी भ्रष्टाचार गर्ने 100भन्दा बढी नेताहरूलाई पहिले जेल हाल्नुपर्छ। बुझ्नु
दुर्गा प्रसाई हिरासतमा छन्, बारम्बार उनको नि म्याद थप भइरहेछ। उनले एउटा डकुमेन्ट सार्वजनिक गरे, त्यसकै आधारमा त्यो पनि अर्काले बनाएको डकुमेन्ट, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
सुन्नुहोस्, तपाईँले अझै के गर्यो भने दुर्गा प्रसाईले त्यो डकुमेन्ट सार्वजनिक गरेको केसमा दुर्गा प्रसाईको रिपोर्ट सरकारी वकिल कार्यालयमा गइसकेको छ। अब उनी त्यस्तो कारणले उनी तारिकमा छुट्छन् होइन, तपाईँलाई थाहा छ, तपाईँले लगेर मुद्दै दर्ता गऱ्यो भने। अर्को तपाईँले हेर्नुभयो भने जुन केस उनलाई त्यो बिष्णोई के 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 भनेर एउटा कुन चाहिँ एउटाले फुयालले फोन गरेको भनेछ, त्यसको प्रमाण पनि टाइँ टाइँ फिस उल्टै दुर्गा प्रसाईसँग 3 लाख रुपियाँ मागेको रहेछ त्यो मान्छेले। भिडियो देखाएको त उल्टै दुर्गा प्रसाईसँग 3 लाख माग्छ उसले, मलाई दिन्छु भनेको थियो भनेर होइन। अब त्यो भइसकेपछि के हो त अनिखेर उसले जोसँग माग्दो रहेछ त, दुर्गा प्रसाईसँग पनि माग्दो रहेछ, उता को कोसँग मागे, अनि सबैको ठेक्का दुर्गा प्रसाईले लिएर हिँड्छन्, प्रहरीले बुझिसकेको छ। त्यसैले गर्दा दुर्गा प्रसाई आज कति दिन थपे थाहा छैन, यो म्याद थपिएको छ नि, त्योभन्दा अगाडि नै म्याद सकिने बित्तिकै दुर्गा प्रसाई छुट्न सक्छन्।
यो अब दुर्गा प्रसाईलाई म्याद थप हुँदैन।
के अब थाहा पाइसक्यो, प्रहरीले पनि नाडी छामिसक्यो, बुझिसक्यो, ए यो त्यो रहेछ भनेपछि यो के भन्छ दुर्गा प्रसाई छिटै छुट्दैछन् भन्ने कुरा तपाईँ विचार गर्नुहोस्।
प्रधानमन्त्री केपी ओली र दुर्गा प्रसाईको जुन टसल छ नि, यसले गर्दा केही प्रभाव पर्दैन?
केही टसलै होइन, टसल होइन। म प्रधानमन्त्रीको बारेमा कति भन्छु, ए प्रधानमन्त्रीज्यू के बा महाकाली सन्धिमा तपाईँले इज्जतै फाल्नुभयो भनेर भन्छु त म कहिले कत्रो गफ दिनुभयो त्यो महाकाली सन्धिले यस्तो गर्छ उस्तो गर्छ, खोइ त्यो केही पनि छैन त। त्यहाँदेखि तपाईँ युटर्न हुनुभयो, हवाई चप्पल लगाएर आउने मान्छे के केमा परिवर्तन हुनुभयो भनेर भन्छु। अनि मेरो के टसल भयो त? मैले त रियालिटी भनिदिएको नि, उसले पनि त रियालिटी भनिदिएको हुन्। उसले के जसले उसलाई रिपोर्ट दियो त्यो रिपोर्ट सुनाइदिएका हुन्। पत्रकारले के गर्छ, नारदले के गर्थ्यो ल भन्नु त? नारदको तपाईँहरू पत्रकारको इतिहास हेर्नु, नारदले उहाँ के भने है नारायण नारायण भनेर हिँड्थ्यो, अनि गएर यस्तो भन्दैछ है फलाना ठाउँमा भनिदिन्थे। उसले पनि त्यही हो, नारायण नारायण फल्लाले यस्तो भन्दै थियो भने भनिदिएको। अब नारदलाई थुने कसैले?
केपी ओलीलाई आफ्नै गृह जिल्ला, आफ्नै निर्वाचन क्षेत्रमा जाँदै गर्दा जुन कालो झन्डा देखाउने जुन कार्यक्रम गरे, कालो झन्डा देखाए, केही हिरासतमा पनि भए, पहिचानवादी राजसभाका नेता कार्यकर्ताहरू केही गिरफ्तारमा पनि परे। यो विरोधको जुन तरिका छ नि, अमेरिकादेखि चीनदेखि नेपालभित्र निर्वाचन क्षेत्रभित्र पनि विरोध भइरहेछन्, यसलाई कसरी हेर्न सकिन्छ?
यो त हेर्नुहोस् के एउटा कुरा के हुन्छ नि, घाम पानीमा हिँडेको, आकाश के अरे त्यो पहाडमा खोला कन्दरा हिँडेको, खोला तरेका मान्छेहरू परिपक्व हुन्छन् क्या, जहाँ पनि काम लाग्छन्। राजनीति पनि त्यही हो, प्रधानमन्त्री भइसकेपछि कालो झन्डा, ढुङ्गा होइन, अन्डा कुहेको अन्डा फाल्ने यस्ता कुराहरू त नभयो भने त के को परिपक्वता? यो त गणतन्त्रको सौन्दर्यता हो। फ्याँके भन्ने बित्तिकै फ्याँक्न अराइएको थियो, फ्याँके, विपक्षीलाई त्यो गर्ने थियो, ऊ पनि विपक्षी भयो, उनीहरूले पनि फ्याँक्छन् सब। उसले कहिले सासूको पालो कहिले बुहारीको पालो, त्यसमा चिन्ता गर्ने बस्ने हो भने त्यो त आनन्द भयो, किन एउटा सर्टिफिकेट बढ्यो, प्रधानमन्त्री हुने योग्यता थप भयो भन्ने बुझ्नुहोस् क्या त्यसलाई। अब हाले बा मलाई कालो झन्डा देखायो भनेर के हो, युधिष्ठिर भएर राजीनामा दिइहाल्ने, के अरे मलाई म आदर्शको कुरा गर्छु, मलाई बदनाम भयो भनेर एउटा कुन चाहिँ कर्मचारी थियो कहाँ भयो के भनेर कहाँ चार तलबाट हाम फालेर मरेछ बिचरा। मलाई भ्रष्टाचार, म कहिले भ्रष्टाचार पनि गरेको थिएन बिचराले, आरोप लगायो भनेर इज्जतको लागि भयो भने उसले आत्महत्या गर्यो। त्यस्तो खालको आदर्श नेता पाउनुहुन्छ तपाईँले? त्यस्तो हुने भने त त्यसरी त्यो भित्र मनमा नि आदर्श पलाएर हेत यस्तो त गर्नु हुँदैन, यस्तो भ्रष्टाचार गर्नु हुँदैन थियो मैले भन्ने पलाएर बरु बरु अब मुख देखाउनुभन्दा आत्महत्या गर्नु ठिक हो भन्ने भने त भोलिपल्ट तपाईँले बिहान 1000ले आत्महत्या गरे भनेर सुन्नुहुन्थ्यो नेपालमा, तर त्यो छैन।
माओवादीका नेता राजन दाहालले यदि भ्रष्टाचार तलैसम्म अनुसन्धान गर्ने हो भने एमाले कङ्ग्रेसले अर्कोचोटि चुनावमा उम्मेदवार पनि पाउनुहुन्न, सबै जेल हुन्छन् भनेर भन्छन्।
त्यो त माओवादीको पनि भन्नु थप्नुपर्छ, तपाईँले भनेको ठिकै हो, तर त्यसमा माओवादी पनि थप्नुहोस्, आफ्नो पार्टी भन्दा म आफू पनि थप्नुहोस्। फेरि तपाईँ जो हो नि
ए राजन दाहाल पनि भ्रष्टाचारी छन्?
खोज्नुभयो भने नि म तपाईँलाई बताइदिन्छु। मलाई तपाईँ यसको उहाँलाई चाहिँ सुन्ने गरी तपाईँले भनिदिनु होला। म एकपल्ट दिक्तेल गएको थिएँ हेर्नुहोस्, त्यहाँनिर एउटा हुन्छ नि भ्रष्टाचारको एउटा रिपोर्ट लेख्नु पऱ्यो। त्यहाँको योजना अधिकृतले मलाई के भन्नु बोलाएर, विजय सर यता सुन्नुहोस् है, नेपालको कुनै पनि मान्छेको ले भ्रष्टाचार गर्यो भने तपाईँ पत्रिकामा लेखिदिनुहोस्, त्यसले मुद्दा हालेछ भने मलाई बोलाउनु होला, मलाई एक महिना टाइम दिनु भने म प्रमाणित गरिदिन्छु भन्नुभएको छ उहाँले। म त्यहाँदेखि मेरो भने यसो हेर्छु भ्रष्टाचारी को होइन होला, जो पनि भ्रष्टाचारी छ, म पनि भ्रष्टाचारी छु। अरूलाई भन्दा पहिले मैबाट सुरु गर्छु, भ्याएसम्म मैले पनि भ्रष्टाचार गरेको होला, कसले चाहिँ छोडेको छ कहीँ छोडेको हुँदैन, हेर्नुहोस् है, कहीँ छोडेको हुँदैन। मान्छेको स्वभावै त्यही हो, अलिक तल्लोमाथि बढी खाने। तर मैले भने त्यो चाहिँ ड्युटी, सार्वजनिक पद धारण गरेको मान्छेहरूले चाहिँ सेवा गर्छु भन्ने भावनाले आएपछि, सेवा नगएर मेवा खाएपछि उनीहरूको विरोध हामीले गरेको हो नि। जस्तै रविले जस्तै धेरैले सहकारी पैसा खाछन्, तर अहिले रविको मात्रै हामी किन विरोध गर्दैछौँ भने तिनलाई खानु पनि पर्ने, अनि गृहमन्त्री पनि चाहिने, उप प्रधानमन्त्री चाहिने, भविष्यको प्रधानमन्त्री पनि चाहिने, खाने अनि डकार्ने, अनि फेरि प्रधानमन्त्री पनि चाहिने, खाने डकार्ने, अलि लुकेर बस न, काम गर न, राजनीतिक पार्टीलाई दुःख नदेऊ। अनि तिनीहरूले छुँदै छुँदैन नि। जसले आफ्नो सत्तामा दखल गर्न खोज्छ त्यसमाथि त राजनीतिक पार्टी लागिहाल्छ। काङ्ग्रेस लागेको होइन भने म भन्दै भन्दिनँ, एमाले लागेको होइन भने म भन्दै भन्दिनँ। मैले नि भनेको हो नि, तपाईँलाई थाहा छ, एउटा मिडियामा मैले भनेको थिएँ, केपी ओलीको दिमाग सन्कियो, रवि थन्कियो भने। केपी ओलीको दिमाग सन्किएन, अधिकारीजी थन्किएनन्, थाहा छ तपाईँलाई। अब यति भइसकेपछि पनि अब यो पनि अब जग जाहेर कुरा छ क्या, बच्चा बच्चालाई थाहा छ।
एमालेका नेताहरूले जुन हिसाबले बालेनमाथि चाहिँ कहाँ कहाँ महाराजा हुन्, कहाँ कहाँ राजा हुन्, गाँजा खाएर जरिवाना लेखे हामीले त्यो तिर्दैनौँ भन्ने किसिमका जुन अभिव्यक्ति दिइरहेछन् नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
त्यो भन्ने मान्छेहरूले गाँजा धेरै खाने, महादेवको पूजा गर्न जान्छन् क्या तिनीहरू, होइन? तपाईँलाई भन्छ नि, नेपालमा गाँजा खेतीलाई लिगल बनाउनुपर्छ भने हामी आवाज उठाउँछौँ, तिनीहरूकै पार्टीको मान्छेहरू नेपालमा गाँजा खेतीलाई लिगल बनाउनुपर्छ भन्दैछन्, छ नि, थाहा छ नि। अनि अब गाँजा खाएर तिमीहरूको सम्पत्ति खाइदिया हो, खाएको छ कि छैन त पनि थाहा छैन, तिमीहरूको सम्पत्ति खाइदिएको छैन, बरु तिमीहरूले चाहिँ को नेताहरूले केही खाइदिएको भन्छ। त्यसले गर्दा यसले गाँजा व्यक्तिगत कुरा म जान्न क्या, व्यक्तिगत कुरामा कसले के खान्छ भन्ने कुरा गर्नु संस्थागत रूपमा मैले कुनै व्यक्तिले व्यक्तिगत कुरा गरेको कुरालाई म भन्छु, तर सार्वजनिक पद धारण गर्ने मान्छेको मात्रै म भन्छु है।
एमाले जरिवाना नतिरी सुख पाउन्न?
व्यक्तिगत तपाईँले हेर्नु भने एमाले उसको विरोध गर्नु भनेको के भन्छ त? एमाले उसको विरोध गर्नु भनेको एमाले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु हो, त्यो त हो नि त। त्यसले गर्दा एमालेको मान्छेलाई के भन्छ भने जसले जसले राम्रो गरे सिक, तिमीहरूको पनि मेयर उपमेयरहरू होला नि, तिनीहरूलाई ए त्यही बालन जस्तो पनि गरेर देखाऊ न भन न, तर छैन।
बालेन शाहले जुन जरिवाना काटे यो नतिरी सुख पाउन्न एमाले?
तपाईँ एउटा अब बालन त तिरिसकेको पैसा त तपाईँले भन्नुभयो भने तपाईँले थाहा पाएको छैन, तिरिसकेको पैसा किन लफडा एक जाब 1 लाख रुपियाँ, ए हजुर कति किचकिच गर्ने हजुर प्रधानमन्त्रीज्यू यो मेरो पैसा तिर्दिन्छु भनेर एउटा लगेर हालिदियो होला क्या, त सकिसक्यो त्यो।
ए एमाले तिरिसक्यो होला।
त्यसको अब च्याप्टर क्लोज भइसक्यो। अब त्यसमा मैले भन्नु बरु च्याप्टर के आएको छ भनेदेखि तपाईँले हेर्नुहोस्, आजै बहस छ, त्यो एउटा होटल खोलेको छ नि यहाँनिर काठमाडौँको जुन नक्सा पास नगरिकन, त्यो त
हिल्टन होटल,
खै कुन होटल थाहा छैन होइन, त्यो होटल। अर्कोतिर हिजो अस्ति भर्खर केपी बाले उद्घाटन गरेको टावर, टावरको नक्सै छैन, नक्सै छैन, नक्सा नभएको पास गरी हिँड्ने।
त्यसको पनि नक्सा पास रहन्छ।
एकपटक म सिरामा थिएँ, हेर्नुहोस्, सिराको नगरपालिकाले के गर्यो भनेदेखि म्याकिङ गर्दै हिँड्यो, घर नक्सा बनाउँदाखेरि अनिवार्य टोयलेट चाहिँ हाल्नुपर्छ भनेर। हेर्नुहोस् है तपाईँलाई के धेरै कुरै होइन, अनिवार्य टोयलेट नभएको नक्सा पास गरिने छैन। म त पत्रकार मान्छे, म कुदेर नगरपालिका भवन, नगरपालिकाको भवनभित्रै टोयलेट थिएन, हेर्नुहोस् है, नगरपालिकाको भवनभित्रै टोयलेट थिएन। अनि उसले चाहिँ म्यागी के गर्छ भनेदेखि टोयलेटको बिनाको नक्सा पास गर्दैन भन्छ, म्यागिङ गर्छ, के हो यो भनेपछि हतपत उनीहरूले के गर्यो भने टोयलेट के अरे नगरपालिकाको भवनभन्दा बाहिरपट्टि दुईवटा टोयलेट बनाइ छाड्यो, फेरि छिटो छिटो बनायो, किन आफूले पहिले बनाउनु पऱ्यो नि त, अनि पो अर्कालाई भन्ने भन्ने कुरा त। त्यसैले यो सरकारले पहिले आफ्नो बजेट लगाएको ठाउँमा नक्सा पास गरेर गर्नुपर्छ, अनि जनतालाई दुःख दिने हो भन्न त पाइयो नि केपी बा।
तर केपी ओलीले त देश बनाउनलाई भिजन चाहिन्छ, कोही सहकारी ठगे जस्तो होइन देश चलाउने कुरा भनेर जुन भाषण छाँट्दै हिँड्नुहुन्छ नि, तर नक्सा पास नभएकालाई उद्घाटन गर्दै हिँड्नुहुन्छ। यो चाहिँ प्रधानमन्त्रीको सरकार चलाइलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब के गर्नु, नक्सा पास गर्ने ठाउँमा हुनुहुन्न,
केपी ओलीको अहिले सरकार जसरी चलाउनु भएको छ,
अब नक्सा पास गर्नेले गल्ती गरे हो नि त, नक्सा पास गर्ने ठाउँमा भयो पो उहाँलाई भन्नु त।
प्रधानमन्त्री केपी ओली सफल मान्नुहुन्छ अहिलेको सरकार सञ्चालनमा?
यसो हो, सफल त हो ती। एक दिन अगाडिसम्म स्वर्ग गए पनि नर्क गए पनि सँगै जान्छु भनेर गुवा त घोर्काइदिएर आफू प्रधानमन्त्री हुन त सफल होइन त, टेक्निक हो नि। साम दाम दण्डभेद सबै प्रयोग गर्न कोही जान्ने छ भने यहाँनिर पहिले हामी प्रचण्ड भन्थ्यौँ, तर प्रचण्डलाई पनि के गर्यो भने मात गरिदिए। गेम खेल्यो, हामी कहिले काहीँ गेम खेल्छौँ नि, त्यस्तै हो। अहिले यो गेम खेल्दा भनेपछि तिनजना त हो जम्मा, प्रचण्ड, देउबा, केपी बा होइन। केपी बाले त सबैलाई नचाइदिइरहेछन्, केपी बाले यति नचाएको छ, यति नचाएको छन्। केपी बाको इन्टरभ्यू हेर्नुहोस् न अस्ति तपाईँले, चाइनामा गएर जुन इन्टरभ्यू दिए एउटा त्यहाँको टेलिभिजनलाई, त्यो त तपाईँले सुन्नुभयो, अङ्ग्रेजीमा कति राम्रोसँग बोल्नुभएको छ, कति राम्रो यति व्याख्या गर्नुभएको छ कि त्यहाँ मलाई यस्तो मजा लाग्यो कि गोकुल बास्कोटा र महेश बस्नेतले जति प्रशंसा गर्छन् नि, हेर्नुहोस् है, गोकुल बास्कोटा र महेश बस्नेतले जति प्रशंसा गर्छन् केपी बाको, त्योभन्दा बढी केपी बाले सी जिनपिङको प्रशंसा गर्नुभएको छ। कम चलाकी हो त्यो त। आयो विदेशमा के अरे सहायक मन्त्री नभेटिकन टार दिनुभयो। कम हिम्मत हो? कुन कुरामा रिस उठ्यो, कहाँ के सम्मान भएको थिएन? अस्ति अमेरिकामा जाँदा कहाँ के कुरामा उसलाई राम्रो मिठो खाना दिएन कि बस्नु राम्रो दिएन कि थाहा छैन।
तर कतिपयले त प्रधानमन्त्री ओलीलाई विदेश जुन सहायक मन्त्री छन् उनले भेट्न चाहेनन्, त्यही भएर सेड्युलमा परेनन्, त्यही भएर त्यही छल्नको लागि उनी झापातिर गए भनेर पनि भनिरहेछन् त।
त्यो गलत कुरा हो। त्यो त के भने मैले त्यसलाई के गरी भन्ने गरेको छु भनेदेखि तपाईँ अहिले यहाँ मनेर भेट्न आउनुभयो, त्यहाँ शान्तिनगर माग्रिपात त आउनुभयो होला नि त, होइन? अनि त्यहाँ कसैलाई यसो भेटिहाल्नु न भने कसैलाई चिनेको मान्छेलाई भेट्न जानुभयो भने त्यो मान्छे म आज छैन यहाँ कतै बाहिर जानुभयो भने तपाईँले कहाँ भेट्नु पक्रिरहनुहुन्छ र यहाँ आइहाल्नुहुन्छ नि। त्यस्तै ऊ पनि कुनै बाटो कतैतिर गइरहेको हो, कतै जाँदा बाटो परेर यहाँ आएको हो। अनि त्यतिखेर अब उसको सेड्युल छ आफ्नो। प्रधानमन्त्रीलाई धन्यवाद दिनुहोस्, कम्तीमा आफ्नो सेड्युल चेन्ज गर्नु भएन। विदेशी एउटा नेता आउनु बित्तिकै सेड्युल चेन्ज गर्नुपर्छ। अरू नेता जस्तो हाम्रो केपी बाला भन्नुहुन्छ सेड्युल चेन्ज गरेर आनन्दसँग बसे, धन्यवाद केपीजी, कमसेकम नेपालको प्रधानमन्त्रीको इज्जत बचाउनु भयो। त्यसरी सोच्नुहोस् न, खालि नेगेटिभ मात्रै सोच्ने होइन नि। हो, नेगेटिभ कुराहरू पनि केही छ, तर यस्ता कुरामा केपी बाले जे गरे सेड्युलमा त्योभन्दा म बाहिर जान्न भनिदिए, सबक सिकाइदिए। किनभनेदेखि त्यो गरेको थियो होला क्या, त्यहाँ अमेरिका जाँदाखेरि लोथ बनाएको थियो होला, यता गर उता, यो अहिले भन्छ भरे भन्छ, पख तँलाई पनि हाम्रोमा आइज न देखाइदिन्छु भनेर। अनि लु म भेट्नुलाई के, मलाई त्यहाँ गएर के गर्थिस् भनिदिए, उहाँको बदला यहाँ लिइदिए।
बीआरआई फ्रेमवर्कमा जुन सम्झौता भयो नि, विशेष गरी कङ्ग्रेसको एउटा तब्काले त नबुझेर चाहिँ विरोध गरे भन्ने पनि छन्, आरजु देउवाले पनि नबुझेर विरोध गरिरहेछन् भन्ने पनि रहेछन्।
सुन्नुहोस् तपाईँ यसको सुन्नु, यसको बारे यसको सुन्नु, यो प्रश्न पुरा नगर्नुहोस्, म तपाईँलाई बताइदिन्छु। केपी ओली 3 पटक गइसके चाइना प्रधानमन्त्री भएर, 3 पटक गएर धेरै किसिमको रोड ल्याउने, न के अरे रेल ल्याउने सम्झौता गरिसकेका छन्। कुनै पनि अहिलेसम्म लागू भएको छ? पहिलो पटकको लागू भएन, दोस्रो पटकको लागू भएन, तेस्रो पटकको लागू हुन्छ भन्ने मलाई विश्वासै छैन। अनि म किन यसमा बहस गर्नु? मलाई विश्वास छैन, किन दोस्रो पटकको लागू भएकै छैन, तेस्रो पटक कहिले लागू हुन्छ?
ए बीआरआईमा बहस गर्न आवश्यक छैन,
आवश्यक छैन। त्यो बीआरआई नै होइन, त्यो
मिनी बीआरआई भनिरहेछन् फ्रेमवर्क।
बीआरआई नै होइन, त्यो होइन। त्यो तपाईँले एउटा के अरे डमी बनाइदिएको छ नि, बुक खाँचा राखिदिएको हुन्छ, कहिलेकाहीँ भन्छन् केपी ओलीले त्यो चराहरूलाई के अरे थर्काउनको लागि, तर्साउनको लागि बाली लगाएको ठाउँमा एउटा बुख्याचा बनाएर राखिदियो, मान्छे उसले त मान्छे नै हो कि भनेर झुकाउनु हो।
ए झुक्काउनु खोज्या हो नेपाल सरकारले
नेपाल सरकारले उसलाई झुकाउनु खोजेको चिनलाई, यति बुझ्नुहोस्।
चिनलाई।
त्यो बुख्याचा राखिदिएको मात्रै हो, गरेको छु त मैले भनेर देखाउनलाई। यो सबै कुरा हेर्दा के देखिन्छ भने यो सम्झौतामा चाहिँ मैले बहस गर्न आवश्यक ठानिनँ, किनभने उनले पहिले गरेको, दोस्रो गरेको पुरा भएको छैन, तेस्रो पनि पुरा हुँदैन भन्ने कुरा ग्यारेन्टी राख्नुहोस्। त्यसैले यो बीआरआई हो कि होइन, अनुदान हो कि ऋण हो भन्ने कुरा नेपालीहरूले यसलाई अनुदान भनेर सम्झिरहेछन्, केपी ओलीले, परराष्ट्र मन्त्रीले, तर उनीहरूले के सम्झिरहेछन् भनेदेखि यो ऋण हो भनेर सम्झिरहेछन्। अनि यस्तो खालको लेखाइ परिपक्व हुन्छ, भेग लेखाइ नेपाल समाजवाद उन्मुख हुन्छ भने यस्तै हो, यो चाहिँ समाजवाद उन्मुख हुन्छ भनेर त्यो चाहिँ उस्तै उस्तै हो। हेर्नुहोस् है, बरु तपाईँले भन्नुहोस्, तपाईँले छोड्नुभयो, परराष्ट्र मन्त्रीले गएर अहिले अन्तर्राष्ट्रिय न्यायालयमा मुद्दा हाल्ने कुरा गरिछ, उठाउने कुरा, हामीलाई कार्बन उत्सर्जन गर्ने देशहरूले गर्दा, विकसित देशहरूको कारणले हामी अहिले अप्ठ्यारो परेछौँ। हामी कति 1 अरब कति करोड डलर हामीलाई घाटा भइसक्यो, कसले दिने क्षतिपूर्ति? क्षतिपूर्ति माग गरेका छन्। परराष्ट्र मन्त्रीलाई धन्यवाद दिनुहोस्, कम्तीमा अदालतमा गएर, अन्तर्राष्ट्रिय अदालतमा गएर यो माग राख्नु, यो पैसो आयो भने त फेरि दाबी गरेको अनुसार हेर्नुहोस् विकासै विकास हुन्छ नि। त्यो दोलो त्यहाँ छ क्या, पाउने ठाउँ त्यहाँ छ, त्यहाँ खोज्नुहोस्। त्यसैले अब हामीले तपाईँहरूले बरु इन्टरभ्यू गर्दाखेरि के गर्नुहोस् भनेदेखि त्यहाँ के बोलिन् त परराष्ट्र मन्त्री आरजु देउवाले, किन अन्तर्राष्ट्रिय अदालतमा गएरै बोलेर माग गरेकी छन्, त्यसलाई तपाईँहरूले विषय नै बनाउनुहुन्न। कहाँ यो रवि टिना हिरोको कुरा गरेर अदालत 90 दिनसम्म त राख्छ, 90 दिन पनि भन्दा बढी राखेर मलाई भन्न आउनुहोस्, अनि म विरोध गर्न सबभन्दा अगाडि आउँछु। रविलाई 90 दिनभन्दा बढी राख्यो भने मनेरी आउनुहोस्, किन त्यो कानुन मैले बनाएको होइन, तर त्योभन्दा बढी राख्यो भने अनि मनेरी आउनुहोस्, म विरोध गर्छु, फेरि रविको पक्षमा म बोल्छु।
प्रधानमन्त्री केपी ओलीले बारम्बार यो सरकार अब 18 महिना बाँकी छ, 20 महिना बाँकी छ, त्यसपछि शेरबहादुर देउवालाई दिन्छु, एक हप्ता अगाडि नै दिन्छु भनेर जुन बोलिरहेछन् नि, यो सरकारको भविष्य आयु यो गठबन्धनको कति देख्नुहुन्छ तपाईँले चाहिँ?
होइन, त्यो त अब उनीहरूले चाहेको कुरा उनीहरूको कुरा हुन्छ नि त्योभित्र।
अब तपाईँले आयु हेर्दाखेरि तपाईँको केपी ओलीकै कुरालाई विश्लेषण गर्नुहुन्छ भने त केपी ओली दुईपल्ट शेरबहादुर देउवालाई तपाईँ 3 बजे म आउँछु अनि एउटा ठिक पारेर पनि जान्छु भनेको मान्छेले शेरबहादुर नदिएर के प्रचण्ड दिएको, प्रचण्डलाई पनि तपाईँ स्वर्ग नर्क सँगै जाने भोलिपल्टै हटाएर आफू भएको, अनि उसले भनेको पत्याएर तपाईँले फेरि विश्लेषण गर्नु त उनको पहिलेको भनाइ हेर्नुहोस् न, पहिलेको दुइटै भनाइले उनको भनाइमा कुनै भरोसा छैन। राजनीतिमा नेताको भरोसै गर्नु हुँदैन, यो पनि विचार गर्नुहोस्। अब त्यसको भनाइ त्यसको भरोसा गरेर तपाईँले अगाडि हिँड्नुभयो भने तपाईँ पनि फेरि फेल खानुहुन्छ है, त्यसमा हामीले ध्यान दिनु हुँदैन।